NPTV।
आज देशमा वैदेशिक हस्तक्षेप रात दिन चुलिँदैछ। विदेशीको इसारामा नाच्ने शासकहरूले देशको भन्दा पनि आफूले कसरी सत्ता हात पार्ने र अकुत सम्पत्ति कुम्ल्याउने क्रममा तछाड मछाड गरिरहेका छन्। राष्ट्रिय प्राकृतिक सम्पदा, आर्थिक, सामाजिक, सांस्कृतिक सबैलाई धराशायी पारिँदैछ। राष्ट्रियताको रक्षा र जनताका जनजीविकासँग सम्बन्धित हाम्रा मागहरू पटक पटक वार्तामा उठाउँदै आउँदा पनि निकम्मा सरकारले वार्ताका नाममा खालि आत्मसमर्पण गराउने या फेरि जबरजस्ती युद्धमा धकेल्ने षड्यन्त्र बाहेक केही सोच्न समेत सकेन। हामीले वार्ताप्रति इमान्दार हुँदै 71 साल कार्तिक 30 गते मकवानपुर जिल्ला प्रशासन कार्यालयमा पहिलो चरणको हतियार बुझायौँ। अनौपचारिक, औपचारिक, अनौपचारिक वार्ता मार्फत शान्तिपूर्ण राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ, तर यो सरकार हामीलाई पटक पटक युद्धमा धकेल्न चाहन्छ। हाम्रो पार्टीले उठाएका हक अधिकारका मागहरू, राष्ट्रिय सभाका मागहरू पुरा गराउन यही भाद्र 7 गतेदेखि काठमाडौँको खुल्ला मञ्चमा क्रान्तिकारी सत्याग्रह अन्तर्गत सामूहिक आमरण अनसन सहितका कार्यक्रममा जुटेका छौँ। हाम्रो पहिलो उद्देश्य राष्ट्रिय स्वाधीनताको रक्षा, असमान सन्धि सम्झौताको पुनरावलोकन सहित खारेजी तथा दुई पक्षी हितमा मात्र सम्झौता। दोस्रो उद्देश्य 2,40,000 भन्दा कम आय स्रोत भएका जनतालाई गरिब घोषणा गरी परिचय पत्र र सोको आधारमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार र 50% गरिबी आरक्षण।
मी सरकारलाई के भन्न चाहन्छु भने यदि शान्तिपूर्ण आन्दोलन मार्फत पनि हामीलाई फेरि पनि युद्धतिर धकेल्ने कोसिस गरियो भने यो दुःखदायी हुनेछ, यो पीडादायी हुनेछ सबैको लागि, यो सरकारको लागि पनि राम्रो हुने छैन, यो नेपाली जनताको लागि पनि राम्रो हुने छैन, यो कसैको लागि राम्रो हुने छैन। त्यसैले बेलैमा नेपाल सरकारले यसमा ध्यान दियोस्, बुद्धि पुर्याओस् र सबै जनताका असहमतिहरूलाई, जो असहमतिका बिन्दुहरू छन् तिनीहरूबाट एउटा सहमति खोजेर सबैलाई स्वीकार्य हुने संविधान निर्माण गर्नुपर्छ।